हेलो साथीहरू, नमस्कार, सेवारो। मेरो मिनी भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो घरमा चाहिँ चल्ला निकालिरहेको रहेछ, अनि मलाई चाहिँ चल्ला निकाल्ने ड्युटी परेको छ। यो म चाहिँ महा छुच्ची छ कि उठुम्दैछ। तर कतिवटा चल्ला निकालिस् न? ए?
च्याप्पै समातेर।
ओ my God, बिहान बिहानै यहाँनिर दिदी चाहिँ फेरि लिपपोतमा व्यस्त हुनुहुन्छ। काम भनेको चाहिँ यतिको चाहिँ पाउनु पर्यो है कि साथीहरू। सुकुमारी, यो चाहिँ काली जन्मेछ अरू दिदी बहिनी भन्दा, त्यही भएर सबले छोड्यो यसलाई। म चाहिँ बाहिर जानु लागेको, अनि यो चाहिँ मेरो आजको प्यान्ट। अब यससँग कलर मिल्ने गरी म चाहिँ लाउनु खोजिरहेको छु, हेरौँ के हुन्छ। कुर्ती यो चाहिँ मलाई यसमा म्याच हुन्छ जस्तो लाग्यो, त्यही भएर यो लाउन आँटेको मैले चाहिँ। साथीहरू, यो चाहिँ मेरो कुर्ती कस्तो देखियो? दुईजना चाहिँ रेडी सेडी गो। बहिनीले चाहिँ मलाई तारिफ गर्दैछ, राम्रो देखियो, साँच्चै राम्रो देखियो।
साँच्चीकै हो।
Oh my God, मेरो तारिफ आयो।
कस्तो राम्रो देखिन्छ साथीहरू, कमेन्ट गर्नु नबिर्सिनु है।
गाइसहरू, र यहाँनिर हामी तिनजना चाहिँ जान लागेको छौँ। छाता ओढ्दै। आज चाहिँ घाम पनि लाग्यो, पानी नि पऱ्यो, स्यालको बे होला जस्तो छ। घुम्न आएको रे, घुम्न भन्दा नि कामले आएको। घामले आज कहाँबाट दर्शन दिनुभएछ? राम्री राम्री मान्छेहरू देखेर दर्शन दिएको जस्तो लाग्यो। गर्मीले यस्तो गाह्रो भइरहेको छ। साथीहरू, अब चाहिँ हाम्रो यहाँ मासतिर थोरै काम छ है। अघि हस्पिटल सस्पिटल पुगेर आइसक्यौँ। यता चाहिँ सबसे हजारको माल भनेर सपिङ गरेको भन्दा धेरै चाहिँ के अरे दबाई किनिराख्नु भएको थियो। पहिला क्वारेन्टाइनमा एक 7 दिन बसेको ठाउँ।
7 दिन मात्रै बसेको हामी?
एक वर्ष जस्तो लाग्यो। हामी चाहिँ खाजा खान आएको साथीहरू, चाउमिन मेरो फेभरेट त होइन, यिनीहरूको चाहिँ फेभरेट हो।
होइन, मेरो फेभरेट हो।
गाउँमा बजार जानुको पीडा चाहिँ यस्तै छ साथीहरू, जाँदाखेरि अब राम्रो भएर गयो होइन, आउँदाखेरि यसरी हिलै हिलो हिलै बाटो हिँड्नुपर्ने हुन्छ। हेर्नु होला नपत्याए, कस्तो साह्रो हिलो छ नि। दुईजना चाहिँ सुरुवाल सुर्काइ सुर्काइ माथि हिँड्दै हुनुहुन्छ। यहाँनिर चाहिँ बन्दिनुको केही फाइदा छैन साथीहरू, गाउँघरमा चाहिँ बन्देर हिँड्ने काम चाहिँ हुँदैन। साथीहरू, यहाँनिर चाहिँ हेर्नु होला, आउँदा आउँदा यहाँनिर चाहिँ कस्तो राम्रो रेनफल रहेको छ। भिजिँदो रहेछ पुरै। म त भयो। ब्याग बोक्ने बनाएको छन् होइन, कसैलाई किन्नु मनपर्छ भने एउटा चाहिँ लगिहाल्नु होला, अलिकति मलाई चाहिँ बोक्नु गाह्रो भयो। अनि मौसम चाहिँ यस्तो हुँदा हुँदै पनि हामी चाहिँ पुरा हिलै हिलो भए पनि घर आइपुगिसकेको छौँ भन्दा पनि अलिकति टाढा छ साथीहरू। आजको मेरो छोटो मिठो भ्लग चाहिँ सकिन्छ। Thank you for watching, bye bye.